नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। रुकुम पश्चिम सोतीमा भएको घटनाका दोषीलाई सर्वसहित जन्मकैद र मृतकलाई शहीद घोषणा लगायतका माग राखेर संयुक्त दलित जन सङ्घर्ष समिति बाँकेले नेपालगञ्जमा प्रदर्शन गरेको छ। कोरोना कहर र लकडाउनको परवाह नै नगरी नेपालगञ्जमा गरिएको प्रदर्शनका क्रममा विभिन्न नाराबाजीहरू गरिएको थियो। बीपी चोकबाट सुरु भएको प्रदर्शन गणेशमान चोक, चारबाहिनी, त्रिभुवन चोक हुँदै स्थानीय प्रशासनमा ज्ञापनपत्र बुझाएपछि बीपी चोकमै फर्किएर कोर सभामा परिणत भएको थियो। खास गरी नवराज विकसँग नाम जोडिएकी किशोरीको स्वास्थ्य परीक्षण, घाइतेहरूको उपचार समेत माग गरेको प्रदर्शनकारीले मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेहरूको उपचारमा जोड दिएका छन्। उनीहरूले दोषीलाई कारबाही नगरिए आन्दोलनलाई चर्काउने चेतावनी पनि दिएका छन्। देशभरि नै देशका 77वटै जिल्लामा यस खालको प्रदर्शन गरिएको पूर्व मन्त्री समेत रहेका तत्कालीन संविधान सभा सदस्य दलबहादुर सुनारले जानकारी दिए। हामीले यसै घटनालाई लिएर दलित अगुवा समेत रहेका पूर्व मन्त्री दलबहादुर सुनारसँग घटनाको प्रदर्शन र यसको आवश्यकतासँग जोडिएर संक्षिप्त कुराकानी गरेका छौँ। नेकपाका नेता समेत रहेका दलित अगुवा दलबहादुर सुनार।
यो 77 जेठ 10 गते जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 राणागाउँ बस्ने नवराज विक र रुकुम जिल्ला चौरजहारी नगरपालिका वार्ड नम्बर 8 बस्ने सुषमा मल्लको बीचको प्रेम सम्बन्धलाई लिएर जुन नरसंहार र जुन हत्या भयो, त्यो मतलब के भने नरसंहार र जुन हत्या र अपराध भयो, त्यो अपराधलाई चाहिँ के भने न्यूनीकरण गर, त्यो अपराधलाई कारवाही गर र ती अपराधीहरूलाई कुनै पनि हालतमा उम्किन नदेऊ। कानुनी राज्य विधिको शासन छ। 21औं शताब्दीमा संविधानले गरेका व्यवस्था अनुसार मान्छेले मान्छेलाई मार्न पाइँदैन। यदि प्रेम गरेकै आधारले, प्रेम सम्बन्धकै आधारले कसैले त्यस्तो किसिमको अपराध गर्छ भने ती अपराधीलाई संविधानले व्यवस्था गरे बमोजिमको कारबाही गर र ती मतलब के भने पीडितलाई न्याय दे र अपराधीलाई कारबाही गर भनेर मूल मकसद चाहिँ हाम्रो।
त्यस्तो कतै आशंका छ अपराधी जोगिने, कहीँ कतैबाट त्यस्तो पाउनु भएको छ कि?
त्यो नहोस् भन्नकै निम्ति हामीले खबरदारी गरिरहेका छौँ। यदि त्यस्तो भयो भने त्यसले राम्रो सन्देश दिँदैन र त्यसो भयो भनेपछि हामी कुनै पनि हालतमा हामी आफ्नो मृत्युको मूल्य चुकाउन तयार छौँ। यदि अपराधीलाई कारबाही भएन भने हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ र हामीले सबै गाउँपालिकामा कार्यक्रमहरू गरिसक्यौँ र यो सदरमुकाममा छ। आज 77वटै जिल्लामा हाम्रो चाहिँ के भने यो संयुक्त दलित सङ्घर्ष समितिले कार्यक्रम गरेको छ। खालि खबरदारी कुरा मात्रै, कानुनको दायरामा अपराधीलाई कारबाही गर, पीडितलाई न्याय दे। हाम्रो अहिलेको मतलब के भने कार्यक्रमको मकसद यति हो।
तपाईँ आफै सांसद मन्त्री भइसकेको मान्छे अहिलेसम्म पनि यो अवस्था किन रह्यो जस्तो लाग्छ तपाईँलाई?
यो सामान्य उत्पीडनसँग राज्यमा रहेका अवशेष र त्यो मानसिकता भोगेका व्यक्तिहरूबाट यस्तो हुँदो रहेछ। संविधानले सबै नागरिक सम्मान हुन् भनेको छ। संविधानको भाग 4 मै चाहिँ के भने जात, रंग, लिङ्ग कुनै पनि कारणले मान्छेलाई विभेद गर्न पाइने छैन, मान्छे सम्मान छन् भनेर कानुनले व्यवस्था गर्दा गर्दै पनि सामाजिक चिन्तनका कारण र सामन्ती राज्य सत्ताका अवशेषका कारणले चाहिँ के भने यस्ता घटनाहरू भएर ती सामाजिक रूपमा रहेका यस्ता अवशेषहरूलाई यदि राज्यले निर्मूल गर्दैन, तिनीलाई कारबाही गर्दैन भन्दा यसले विकराल रूप लिन सक्छ। त्यसो भएको हुनाले सामाजिक रूपमा रहेका मतलब यी अवशेषहरू छन्, यी अवशेषहरूलाई चाहिँ के भने निम्त्यान्न पार्नुपर्छ भनेर चाहिँ के भने हाम्रो लडाईँ भइरहेको छ।
जस्तो अवरोध चाहिँ के हो? जस्तो अहिले पनि दलित माथि हुने विभेद, यस खालका छुवाछुत र यो खालका खास गरी अन्तर्जातीय विवाहमा दलितहरूप्रति गरिने व्यवहार, कारण चाहिँ के हो?
यसको कारणहरू भनेको चाहिँ के भने सामान्य नीतिगत रूपमा त केही पनि छैन।
नीतिगत रूपमा के समस्या छ?
जातीय छुवाछुत राष्ट्रमुक्त भएको छ, जातीय छुवाछुत कसुर विरुद्धको ऐन पारित भएको छ, संविधानले सबै नागरिक सम्मान हुन् भनेर हक गरेको छ। यसमा चाहिँ के भने कार्यान्वयनका समस्याहरू, कार्यान्वयनको समस्याहरू चाहिँ के भने रहेको छ र अहिले पनि मतलब समानुपातिक समावेशी कुराहरू गर्दा निर्णायक तहमा हाम्रो सहभागिता र उपस्थिति नहुनु, उपस्थिति झिनो उपस्थित भए पनि सुनाइ नहुनु, अहिले हामी सुन्दैछौँ यो घटनालाई बाङ्गो टिङ्गो गराउन खोजिँदैछ रे भनेर, यदि रे भनेर सुनेका छौँ त्यो घटनालाई बाङ्गो टिङ्गो गराएर त्यसलाई सोझो यदि मतलब के भने घटनालाई सही ढंगले अनुसन्धान गरिएन भने हामी यही आन्दोलनले यो देशमा हामी फेरि अर्को ज्वरबाट सिर्जना र अर्को युद्धको थालनी चाहिँ के भने हुन्छ, हामी सामाजिक क्रान्तिको सुरुवात गर्छौँ यदि यो मतलब के भने आन्दोलनलाई सही ढंगले अगाडि बढाइएन भने।
धन्यवाद।
Thank you.
प्रदर्शन पछिको कोण सभामा दलित अगुवाहरू ललबहादुर सुनार, आशा विक, केशव नेपाली, अमर विक लगायतले घटनाको छिटोभन्दा छिटो निष्पक्ष छानबिन गर्न र हत्यामा संलग्नहरूलाई कारबाही गर्न माग गरेका छन्। यसअघि पनि बाँकेमा दलित सङ्घ सङ्गठनहरूले यस खालको प्रदर्शन गरिसकेका छन्। नेपालगञ्ज न्युजको रिपोर्ट।